यो देशलाई माया गर्ने मान्छेहरूले यसपालि माटो चिन्हमा भोट हाल्नुपर्छ र यसपालि चुनाव चिन्ह माटोले जति भोट ल्याउँछ त्यति मान्छेले मात्रै यो देशलाई माया गर्छ रहेछ भनेर बुझ्नु पनि पर्छ। ताली बजाउनु। अरूलाई मतलब छैन, अरूलाई चाहिँ मतलब छैन। यो देश रहोस् कि नरहोस् कि बेची खाओस् कि भ्रष्टाचार गरोस् कि जेसुकै भइराखोस्, अरूलाई मतलब छैन। जो जसले माटो चिन्हमा भोट हाल्छ त्यहाँबाट थाहा हुन्छ यो देशलाई माया गर्ने मान्छेको संख्या कति रहेछ यो देशमा। भएको कारणले गर्दाखेरि म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यसपालि तपाईँको देशभक्तिको परीक्षा हो। यो चुनाव चान्चुने चुनाव होइन। इतिहासमा यस्तो एउटा चुनाव हुँदैछ जुन चुनावमा यो देशलाई माया गर्ने देशभक्तहरू कतिजना रहेछन्, यो देशलाई बेचीखान चाहने राष्ट्रघाती गद्दारहरु कतिजना रहेछन् र तीनका पछि तपाईँको चाहिँ लाग्ने नेपाली कति रहेछन् भन्ने कुराको संख्या पनि यसपालि निर्धारण हुनेछ। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, चुनाव चिन्ह माटोमा भोट हालेर आफूलाई देशभक्त नेपालीको रूपमा परिचित गर्नुहोला सबैजना। यहाँ उपस्थित हुनुभएका आजका चाहिँ प्रचार प्रसारमा सहभागीहरू धेरै जसो वर्षौं वर्ष चाहिँ ढुङ्गा बोक्ने, माटो बोक्ने, बिरुवा रोप्ने, यो देशलाई चाहिँ कसरी समृद्ध बनाउने भन्ने हिसाबले चाहिँ श्रमदान गर्ने, निस्वार्थ भावले श्रमदान गर्ने श्रमदाता छन्। तपाईहरुलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो देशमा यस्तो एउटा चुनाव, जुन चुनाव चाहिँ देशभक्तहरू यो देशको रक्षार्थ आफ्नो मत जाहेर गरेर यो देशलाई राख्न नहुने भन्ने खालको मान्छेहरू पनि छन् यहाँ। प्रधानमन्त्रीको कुर्सी मलाई मिलाइदिए यो देश के अरे जे दिन पनि म तयार छु भन्ने मान्छेहरू पनि। यो श्रमदाताहरूको टिम अब सिंहदरबारमा हुन्छ। कहाँ हुन्छ?
सिंहदरबारमा।
त्यो सम्झिँदाखेरि पनि कति मजा रमाइलो लाग्छ है, अलि हाँसाउन। सिंहदरबारमा हुनुपर्छ हामी जस्तो काम गर्ने मान्छेहरू। भ्रष्टाचार गर्ने, चोर्ने, कमिसन खाने, अनेक परीको बेसीतिर तपाईँको बिचौलियागिरी गरेर दलाली गरेर ज्यान पाल्नेहरू होइन, पसिना बगाउने मान्छे हुनुपर्छ त्यो सिंहदरबारमा। हाम्रो श्रमदान एउटा सानो पकुवा खोला यहीँ परतिर तपाईँको छैन 600 मिटर परतिर, 1 किलोमिटर परतिर एउटा सानो खोल्साबाट सुरु भएको हाम्रो श्रमदान आज हेर्नु, श्रमदाताको संख्या लाखौंको संख्यामा छ, करोडौं पुग्नेवालामा। हिजो सुर्खेतमा गएको, सुर्खेतमा पनि श्रमदातै श्रमदाता बनाएर आयो। अब त्यो श्रमदाता तपाईँ हामीले तपाईँको चाहिँ सर्वे र सेउती पकुवा खोलामा गरेको मात्रैले हो र होइन, अब यो देशभर श्रमदान भइराखेको। आज हेर्नुहोस्, हाम्रो जस्तो टी सर्ट लगाउने मान्छे पूर्वदेखि पश्चिमसम्म श्रमदान गर्ने मान्छे।